नेपालको हुन सकेन, नेपाली जनताको हुन सकेन, नेपाली दलितहरूको हुन सकेन, नेपाली विद्यार्थीहरूको हुन सकेन, आम नेपाली जनताको हुन सकेन। त्यस कारणले हामीले भन्यौँ, वर्ग दृष्टिकोणबाट या विश्व दृष्टिकोणबाट प्रचण्डहरू च्युत भए। च्युत भएपछि विचारधारात्मक रूपमा पनि तिनीहरू च्युत भए। विचारधारात्मक रूपमा सकिँदा सकिँदा तिनीहरूको पार्टी आज विघटनको अवस्थामा पुग्यो र केपी ओली महान नेता सूर्य चिन्ह हाम्रो भन्दै केपी ओलीको टाङ मुनि लम्पसार पर्दै छिरेका छन्। यस घडीमा हामीले प्रचण्डहरूले चिहानमा मिल्काएको क्रान्तिको त्यो रातो झन्डा, शहीदको रगतले लतपतिएको त्यो गाडा झन्डालाई त्यहाँबाट उत्खनन गर्यौँ। हामीले क्रान्तिको एउटा मस्तुल खडा गर्यौँ, एकीकृत जनक्रान्ति भनेर आज देशव्यापी रूपमा अभियान चलाइरहेका छौँ। हामीले सङ्गठन सुदृढ तथा विस्तार अभियान भाग 2 चलाउँदै हामी देशव्यापी रूपमा चलाइरहेका छौँ र यो अभियानको छत्र छायामा हामीले दुईवटा मोर्चा सङ्गठनका सम्मेलनहरू भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। हामीले भन्यौँ त्यतिखेर हो, नेपालमा कायापलट गर्नुपर्छ। नेपालमा हिजो जे भनियो जे भनेर नेपाली जनताका छोराछोरीहरूलाई मार्न लगाइयो, मर्न लगाइयो, ती 17,000 शहीदहरूको लासको चाङमा टेकेर प्रचण्डहरू आज सिंहदरबार छिरेका छन् र त्यो सिंहदरबारलाई भ्रष्ट र दलालहरू जन्माउने प्रजनन केन्द्रको रूपमा स्थापित गरिरहेका छन्। हामीले भनेका छौँ यो देशमा अब फेरि लडाइँ हिजो जस्तै पुलिससँग हुनेवाला छैन, हिजो जस्तै सेनासँग हुनेवाला छैन। हिजो त 240 वर्षदेखिको सामन्तवाद थियो, यद्यपि अवशेष त अहिले पनि छ। हिजो राजा थियो, राजाको ढाल बनेर पुलिस आउँथ्यो, पुलिससँग लड्नु हाम्रो बाध्यात्मक परिस्थिति थियो, लड्नै पर्थ्यो, त्यो सर्वथा जायज थियो। राजाको रक्षा किल्ला बनेर, राजाको रक्षा कवच बनेर यो क्रान्तिकारी आधा इलाकामा सेना आयो, सेनासँग लड्नु हाम्रो बाध्यात्मक परिस्थितिको उपज थियो, हामी लड्नै पर्थ्यो, लड्दै गयो, जित्यो। आज नेपालमा राजा छैन, तर छोटे राजाहरू धेरै भए। यी छोटे राजाहरूको टाउकामा प्राणघातक हमला गर्नको निम्ति हामीले एकीकृत जनक्रान्तिको एउटा राजनीतिक कार्यदिशा लिएर तपाईँको बिचमा आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई लाग्न सक्ला कि फेरि पनि हिजो जस्तै लड्ने हुन् कि, हिजो जस्तै युद्ध गर्ने हुन् कि, हिजो जस्तै रक्तपात मचाउने हुन् कि, बिल्कुल त्यो होइन। हो, तपाईँका मस्तिष्कहरूमा कतिपय वृत्तबाट, दलाल संसदीय व्यवस्थाको अखडाबाट विषालु हावाहरू तपाईँको दिमागमा छिराउने धृष्टता गरेका होलान्। हामीले भन्न चाहन्छौँ, हिजो पुलिसको चौकीको ठाउँमा आज ओडा कार्यालय आएर बसेको छ, हिजोको पुलिसको हवलदारको ठाउँमा आज ओडा अध्यक्ष आएर बसेको छ। हिजो जहाँको पुलिसले सबभन्दा बढी ज्यादती गर्थ्यो, जहाँको पुलिसले सबभन्दा बढी महिलाहरूमाथि बलात्कार गर्थ्यो, अन्याय गर्थ्यो, अत्याचार गर्थ्यो, त्यही पुलिसको चौकीमाथि धावा बोलिन्थ्यो। आज जहाँको वडा अध्यक्षले सबभन्दा बढी कर उठाएको छ, कर आतङ्क मचाएको छ, जहाँको वडा अध्यक्षले सबभन्दा बढी भ्रष्टाचार गरेको छ, जहाँको वडा अध्यक्षले सबभन्दा बढी बेविचारी गर्ने काम गरेको छ, त्यसका विरुद्ध लड्ने भनेका छौँ। त्यस कारणले हामीले भनेका छौँ, यो देशका गरिब किसान, सुकुम्बासी, हलिया मुक्त कमैया कमलारी, महिला, आदिवासी, जनजाति, मधेसी, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, यो सबै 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 एक ठाउँमा डल्लो पर्ने र मुठीभर अरबपतिहरू, काठमाडौँका नेताहरू, दलालहरू, भ्रष्टाचारीहरू, त्यति मात्र होइन, निर्मला पन्तका हत्यारा, निर्मला पन्तका हत्यारालाई कारवाही गर्नको निम्ति हामी एकचोटि क्रान्तिको दावानल सल्काउन आएका छौँ। हो, हामी लड्छौँ, यसपटक लड्छौँ। म भन्न चाहन्छु सुरक्षाकर्मी मित्रहरू, 18,000को तलब खाएर क्रान्तिकारीहरूको टाउकामा मुङ्ग्राले बजार्ने धृष्टता नगर्दा राम्रो हुन्छ। हामीले देखेका छौँ तिमीहरूको हविगत। पुलिससँग त उहिले फैसला भइसक्यो, फेरि हामीलाई पुलिससँग लड्ने कुनै मरिहत्ते गर्नु छैन। जनयुद्धमा हराइसक्यो हामी पुलिसलाई। एउटा खोलामा त एकचोटि नुहाउने हो, एउटा खाल्टामा त एकचोटि हाम फाल्ने हो। उहिले हराएको पुलिससँग फेरि फर्की फर्की लड्नु हामीलाई त्यस्तो जागर पनि छैन, हामीलाई त्यस्तो रहर पनि छैन। बरु भन्न चाहन्छु पुलिसका भाइहरूलाई, दलालहरूलाई हामीले एम्बुसमा पार्दा छेउछाउमा आयो भने परौरा फेरि तिमीहरू पनि होस् र होस्, हामी त चाहन्छौँ तिमीहरूसँग हामी लड्न चाहन्नौँ, तर दलाललाई हान्दाखेरि त्यसको बाछिटा अलिअलि लाग्यो भने अलि ज्यान चाहिँ जोगाउनु है, हामी यो भन्न चाहन्छौँ। त्यस कारणले सुरक्षाकर्मीका भाइहरू जो 18,000को भरमा आफ्नो परिवार पाल्नु परेको छ, मजदुरहरू जो 7 देखि 9,000को भरमा आफ्नो परिवार पाल्नु परेको छ, हामी आज भन्न चाहन्छौँ, हो नेपाल आज 10 खरबभन्दा बढी ऋण भार छ, वैदेशिक ऋण भार छ, तर यिनीहरूले आर्थिक समृद्धिको कुरा गरिरहेका छन्। हामीले भनेका छौँ समृद्धि त दासत्वमा पनि हुन्छ, समृद्धि त उपनिवेशमा पनि हुन्छ, तर हामीले चाहेको समृद्धि भनेको त्यो स्वाधीनता सहितको समृद्धि हो। हामीले भनेका छौँ क्रान्तिकारी विद्यार्थी साथीहरू, तपाईँहरूले भर्खरै न्युज पढ्नुभएको होला, केही समय अगाडि भारतीय पुलिस आएर पुनर्वासमा नेपालको छोरो गोविन्द गौतमलाई गोली हानेर मार्यो भारतीय पुलिसले। सप्तरीको तिलाठीमा भारतको पुलिस नेपालमा आएर त्यहाँको नेपालको छोरो देवनारायण यादवलाई गोली हानेर मार्यो। हामी भन्न चाहन्छौँ अब नेपाली छोराहरूलाई मार्ने भारतीय पुलिससँग लड्नको निम्ति नेपालका सुरक्षाकर्मीहरू हामीसँग एकीकृत भए तिनका विरुद्ध लड्ने कि नलड्ने हाम्रो प्रश्न यो।
अस्ति भर्खरै देखिहाल्नुभयो, हिजो अस्ति मात्रै क्रान्तिकारी विद्यार्थीहरूको अगुवाईमा कमरेड प्रकाश शाह यही हुनुहुन्छ, उहाँहरूको अगुवाईमा नेतृत्वमा भारतमा चाहिँ तारजाली एउटा पर्खाल खडा गर्ने काम भयो। हामीले होसियारीका साथ भनेका छौँ, खबरदारी गरेका छौँ, हामीले अब पर्खाल खडा गर्छौँ सिमानामा। हाम्रो सिमाना मिच्ने वैदेशिक हस्तक्षेप गर्नेहरूका विरुद्ध हामी लड्छौँ, हामीले भनेका छौँ। भर्खरै तपाईँले सुन्नुभयो होला, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरमा आयो। जनकपुरमा आउँदाखेरि उसले राजस्थानी ड्रेस लगाएर आयो, गुजराती ड्रेस। अनि नेपालको प्रधानमन्त्री केपी ओली जो नाकाबन्दीको विरोध गरेर प्रधानमन्त्री भयो भोट लिएर, तर नरेन्द्र मोदीलाई जनकपुरमा भेट्न जाँदा आफू पनि राजस्थानी ड्रेस लगाएर उस्तै भएर गइदियो। हिजो भोट ल्याउँदाखेरि नेपाली जनताको बुद्धि फुटेर नाकाबन्दीको विरोध गर्दै भोट ल्याउने, यहीँबाट रोल्पाबाट जितेका ठुला ठुला आफूलाई महान क्रान्तिकारी भन्ने नेताहरूको अनुहार एकचोटि हेरौँ त। हिजो तपाईँको बाआमाको काखमा, न्यानो काखमा बसेर हुर्केर आएका नेता होइनन् यिनीहरू। तपाईँकै घरमा आएर साग र ढिँडो खाएर आएका नेता होइनन्। तर यी नेताहरूलाई नेपाली जनताले, यो पञ्चीहरूले धेरै लुट्नु लुटे, देशलाई कङ्गाल बनाए। यो काङ्ग्रेसहरू भनेका लुटेरा हुन्, भ्रष्ट हुन्, यी त केही पार लाग्दैन देशको निम्ति, यिनीहरूले केही पनि गर्न सक्दैनन्। एमाले भनेको त जनाउ न भाले न पोथी, यो एमालेको त कामै छैन। तर यी माओवादीका नेताहरू भनेका यत्रा 17,000 मान्छे मारेर आएछन्, रगतको होली खेल्दै आएछन्, गाउँ बस्तीबाट जीवन गुजार्दै गुजार्दै आएछन्, जनताको बस्ती बस्तीबाट उठेर आएका नेताहरू। यिनले बेइमान त गर्दैन होला नि, यिनले धोकाधडी गर्दैनन्, यिनले भ्रष्टाचार गर्दैनन्, यिनले लुट्दैनन् भनेको त हिजोका लालहरू सबभन्दा दलाल भए आज दलाल। त्यसकारण यिनका टाउकामा निर्मम हमला गर्ने कि नगर्ने भन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। एक स्वरले भन्नुहोस्, एक स्वरले। फेरि भन्नुहोस्, यिनका विरुद्ध लडाइँ जिहाद छेड्ने कि नछेड्ने भन्नुहोस् त। यिनलाई लगेर रुखमा झुन्ड्याउने कि नझुन्ड्याउने भन्नुहोस् त। फेरि एकचोटि अनुमोदन गर्नुहोस् त, फेरि एकचोटि भन्नुहोस् त। हो, यही हो एकीकृत जनक्रान्ति भनेको। एकीकृत जनक्रान्ति भनेको दलालहरूका विरुद्ध, भ्रष्टहरू, बिचौलियाहरू, कालाबजारीहरू, नेपाली महिला र केटाकेटी लग्ने बेच्ने मान्छेहरू, नेपालका युवा र युवतीलाई खाडीमा लगेर बेच्ने म्यान पावरका दलालहरू र निर्मला पन्तका हत्याराहरू, यिनका विरुद्ध लड्ने हो। यो हो एकीकृत जनक्रान्ति। त्यस कारणले विद्यार्थी साथीहरू, यही सन्देश लिएर तपाईँको बुवालाई सुनाउनुहोस्, तपाईँको आमालाई सुनाउनुहोस्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र यसको भातृ सङ्गठन अखिल क्रान्तिकारीले यहाँका भ्रष्टाचारहरू, पचारीहरू, लुटेराहरू, दलालहरूका विरुद्ध मात्र लड्ने अरे बुवा, यहाँका चाहिँ बलात्कारीहरूका विरुद्ध लड्ने अरे आमा। अब हामीले साथ दिनुपर्छ घर घरबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट। अब हामीले साथ नदिए कसले दिने, अहिले नदिए कहिले दिने भनेर आजदेखि प्रश्न गर्ने कि नगर्ने तपाईँहरूले? सब घरमा गएर तपाईँका घर वरिपरि समाजलाई अब विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध गर्ने कि नगर्ने? तपाईँहरू जस्तै भाइ बहिनीहरू पढिरहेका विद्यार्थीहरू जो आजको यो सम्मेलनमा आउनबाट वञ्चित हुनुभएको छ, छुट्नु भएको छ, उहाँहरूलाई यो कुरा लगेर सुनाउने कि नसुनाउने? त्यसैले तपाईँहरू आजदेखि अखिल क्रान्तिकारीको नेता भएर जानुहुन्छ। यो हलबाट सिधै तपाईँ गाउँमा गइसकेपछि, आफ्नो घरमा गइसकेपछि, आफ्नो छिमेकमा गइसकेपछि, त्यो समाजमा गइसकेपछि सबैलाई एकीकृत जनक्रान्ति जिन्दाबाद भन्नु पर्यो। तपाईँले पनि भन्नुहोस्, एकीकृत जनक्रान्तिकारी, एकीकृत जनक्रान्ति जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। यो सम्मेलनबाट एउटा सन्देश सम्प्रेषण भएको छ, एउटा प्रभाव भएको छ कि रोल्पाली भूमिमा एकपटक फेरि हामी आन्दोलनको, नयाँ ढङ्गको आन्दोलनको आँधी हुरी सिर्जना गरेका छौँ। तपाईँहरू सबैलाई थाहा छ कि यो देशमा आज अन्याय छ, अत्याचार छ, व्यथिति छ, विसङ्गति छ, भ्रष्टाचार छ, दलाल तन्त्र छ। गएको चुनावमा तपाईँले हेरिहाल्नुभयो, 3 तहका स्थानीय तहका निर्वाचन भए, प्रदेश स्तरका भए, कति सङ्घीय चुनाव भए। चुनावभन्दा अगाडि यहाँ छोटे राजाहरू तपाईँको घरमा आएर गोडा मोले तपाईँका बाआमाको गोडा मोल्दा यिनले के भनेका थिए थाहा छ? तपाईँको छोरो खाडीमा छ भने फर्काइहाल्नु छिटो, नेपालमा हामी रोजगार दिन्छौँ भने यिनीहरूले। एक अर्को यिनीहरूले के भने, तपाईँको घरमा छोरी चेली पढेको छ भने हामी एक घर एक रोजगार दिलाइदिन्छौँ भनेको हो कि? त्यति मात्रै होइन, तपाईँको युवाको खल्तीमा म के पैसा राखिदिनेछौँ, बाटाहरू सिनित्त परेका फराकिला हुनेछन्, गाउँहरू झलझलाकार हुनेछन्, सबै चिजले भरिपूर्ण हुनेछ, तपाईँहरूलाई अभाव केही छैन भनेर भोट मागेर गएको होइन। तपाईँका बुवा आमालाई उभ्याएर 5 घन्टासम्म लाइनमा उभ्याएर भोट मागेर जितेर गएको हुन् कि यिनीहरू? तर यिनीहरू भोट जितेर गइसकेपछि फर्केर आएनन् गुरु, एकजना बहिनीले भनेपछि फर्केर आएनन् यिनीहरू। आए पनि कहिलेकाहीँ हेलिकप्टरमा चढेर धुमकेतु जस्तो, धुमकेतु भन्ने थाहा छ? धुमकेतु भनेको लामपुच्छ्रे तारा जस्तो कहिलेकाहीँ टिप्लिक्क देखा पऱ्यो नि हराइहाल्ने। हिजो गिरिजा प्रसाद कोइराला हेलिकप्टर चढेर रोल्पामा आए भनेर ढुङ्गा हान्ने हेलिकप्टरमा वर्षमान पुनहरू आज नयाँ गणतन्त्रका राजा रानी बनेर हेलिकप्टर चढेर आउँदाखेरि तपाईँ हामीले ढुङ्गाले हान्ने कि नहान्ने? हिजो हामी निम्न मध्यम वर्गका हौँ, यी काङ्ग्रेसले लुट्यो, पञ्चेले लुट्यो, दलाल भए, भ्रष्ट भए भनेर यिनका विरुद्ध बन्दुक उठाउने वर्षमान पुनहरू आज आफै दलाल भएपछि तपाईँ हामीले बन्दुक बोक्ने किन पाउने? यही हो एकीकृत जनक्रान्ति भने। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण उपस्थित प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू, म धेरै समय लिन चाहन्न। यहाँ मुख्य वक्ताहरू हुनुहुन्छ, यहाँ विद्यार्थीका महासचिव हुनुहुन्छ, दलितका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, म धेरै समय लिन चाहन्न। तर पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा अहिलेको सन्दर्भमा नेपालमा जति पनि आन्दोलनहरू भए त्यो ठुला ठुला आन्दोलनहरू विद्यार्थीहरूको नेतृत्वमा भएको छ। आज हेर्नुहुन्छ भने दलितहरूमाथि मनुवादी उत्पीडनको शिकार अहिले पनि दलितहरू भएका छन्। उत्पीडनबाट मुक्त हुन्छ भनेर हिजो जनयुद्ध लड्यो, तर आज नेताहरूले धोका दिएर गएका छन्। आज दलितको मुक्ति भएको छैन। आज हिजोका मार्क्सवादीहरू आज क्राइस्टवादी भएका छन्। क्राइस्टवादी भने बुझ्नुहुन्छ होइन? Jesus Christ. तपाईँले भोट हालेर जिताएका मान्छेहरू अस्ति मदर मुनको होली वाइन खाएर आए, फादर मुनको पिसाब खाएर आए। आज नेपालमा व्हाइट ब्रिगेड खडा गरेर क्रिस्चियनहरूको व्हाइट ब्रिगेड आज करोडौँ करोडौँमा धर्म परिवर्तन गरिरहेका छन्। आज युनिभर्सल पिस फेडरेसन जस्तो एउटा भ्रष्ट संस्थालाई नेपालमा ल्याएर करोडौँ खर्च गरेर यहाँका बाहुनहरू जनै लगाइगई आज होली वाइन र पिसाब खाएर आएका छन्। कस्तो विडम्बना हेर्नुहोस् त। नेपाल राष्ट्रको भविष्य अन्धकारमा पार्दैछन् यिनीहरूले। हाम्रो देश नेपाल कहिले पनि पराधीन भएको छैन। अमेरिका भन्दा पनि ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला, अमेरिका भन्दा पनि 8 वर्ष जेठो छ हाम्रो देश नेपाल। भारत त नेपालभन्दा धेरै कान्छो देश हो। अस्ति भर्खरसम्म इस्ट इन्डिया कम्पनीले कब्जा गरेर राखेको थियो। नेपाल त आजसम्म कहिल्यै पनि पराधीन भएको छैन। यो स्वाधीन देशलाई केही नेता भनाउँदाहरूले, दलालहरूले प्रधानमन्त्री हुन पाइयो भने त देशै बेच्लान् जस्तो गर्छ। त्यति मात्र होइन, हँसिया हथौटामा भोट हाल्न लगाउने र जितेर जाने, तर आज हँसिया हथौटामा भोट हाल्ने जनतालाई चटक्कै बिर्सेर सूर्य चिन्ह मेरो केपी ओली महान नेता भनेर त्यतातिर पो लहसिएका छन्। तपाईँले भोट हालेर जितेको नेता आज रातारात करोडपति भएको छ, तर तपाईँ भोट हाल्ने जनता झन् दुखी, झन् निरीह, झन् दरिद्र र झन् गरिब हुनुभएको छ। यही हो हामीले खोजेको, यही हो त खोजेको। तर हामीले खोजेको वैज्ञानिक समाजवाद हो। किनभने नेपालमा अहिले नेताहरू धेरै धनी भएर देश बिग्रियो कि। एउटा वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म हेर्नुहोस् त, जितेको भोलिपल्टदेखि जित्नुभन्दा अघिल्लो दिनसम्म ऊ रोडपति हुन्छ, जितेको भोलिपल्टदेखि ऊ करोडपति हुन्छ। तर जनता झन् दरिद्र छन्, झन् गरिब छन्। हामीले भनेका छौँ अहिलेसम्म जनतामा विपत्ति भयो, नेतामा समृद्धि भयो। हामी यसलाई भर्टिकल्ली उल्टाउन खोजेका छौँ। नेतामा प्रसिद्धि हुनुपर्छ, जनतामा समृद्धि हुनुपर्छ, राइट? नेता भनेको त मान सम्मान इज्जत पो कमाउने हो त। नेताले पैसा कमाउने हो? नेतालाई धेरै धनी हुन दिनुहुन्न। यसको मतलब गरिब बनाएर कमण्डलु बोकेर गेरु वस्त्र लाउँदै माग्दै हिँड्ने भने होइन। अतिरिक्त सम्पत्ति जोड्न दिनुहुन्न नेतालाई, त्यो भएर देश बनाउँदैन, ऊ पैसा लुट्नतिर मात्र लाग्छ। त्यस कारणले नेता हुने हो भने धनी हुन पाइन्न, धनी हुने हो भने जनता हुनुपर्छ, जनता। हामीले यो लिएर आउँदैछौँ वैज्ञानिक समाजवादमा। हाम्रो वैज्ञानिक समाजवादको प्रमुख अस्त्र यही हो, जहाँ शान्ति हुन्छ, समृद्धि हुन्छ, स्वाधीनता हुन्छ, समानता हुन्छ भनेका छौँ। के नेपालमा अहिले स्वाधीनता छ? ल भन्नुहोस् त, गाउँ खाने कथा भन्छु, विद्यार्थीहरूले भन्नुहोस् त, कुन स्कुलबाट आएकोले भन्नुहुन्छ? संसारमा ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरू, संसारमा एउटा मात्र देश छ, त्यो देशको नाम भन्नुहोस् कि त्यो देशको सबभन्दा राष्ट्रघाती र जनघाती र दलाल मान्छे प्रधानमन्त्री हुन्छ, कुन देश हो? फेरि पनि सोध्छु, संसारमा एउटा मात्र देश देखाउनुहोस् त, कुन देश होला जो सबभन्दा दलाल, निर्मला बलात्कारीको हत्यारालाई संरक्षण गर्ने मान्छे मन्त्री हुन्छ, कुन देश हो? अनि नेपाल राष्ट्रलाई चिथुरी चुथुरी कुरूप बनाउने यी दलालहरू, यी भ्रष्टहरू, यी जनघातीहरू, यी राष्ट्रघातीहरूको विरुद्ध लड्ने कि नलड्ने? त्यही भएर त हामीले सम्मेलन गरे हो नि। किन कम्युनिस्ट विद्यार्थी अभियानमा सामेल हुनुहोस्।
यो देशको कायापलट गर्नको निम्ति मैले अगाडि भने जस्तै यो देशका भ्रष्टहरू, दलालहरू, कालाबजारीहरू, बिचौलियाहरू, सुन तस्करहरू, अहिले त नेपालमा काण्डै काण्ड छ। हेर्नु, बुढी गण्डकी काण्ड भन्छ कहिले, कहिले चाहिँ निर्मला हत्याकाण्ड भन्छ, कहिले चाहिँ सुन काण्ड भन्छ। यो काण्डै काण्डको महासङ्ग्रहालय जस्तो आतङ्क जस्तो भएको छ क्या देशमा। त्यो आतङ्कबाट जनतालाई मुक्त दिनको निम्ति पनि एकीकृत जनक्रान्तिमा हामी सरिक हुनैपर्छ। त्यही कारण यो सम्मेलनबाट अब हामी, मैले अगाडि पनि भने, सिधै हामी गाउँमा जाँदा यो हलबाट सिधै हामी निस्केर जाँदाखेरि हामीले अब आजका मितिदेखि एकीकृत जनक्रान्तिको यो आवाजलाई बुलन्द गर्नुपर्छ कि प्रत्येक घर ठाउँमा आँगनमा आज कहाँ कहाँ भ्रष्टाचार भइरहेको छ तपाईँले सबको नियमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ। र हामीलाई भन्नुपर्छ खुसुक्क कानमा आएर यो चाहिँ यो बजेट र यो योजना र बजेटमा यति पैसा आएको थियो मेरो गाउँमा, यो वडा अध्यक्षले यति पैसा खायो भन्नु पर्यो, यो वडा अध्यक्षले डोजर किन्यो भन्नु पर्यो। उसले आफ्ना आसेपासेहरूलाई ठेकदार बनाएको छ, उपभोक्ता समितिमा आफ्ना मान्छे राखेको छ, अरू भोट हाल्ने जनता हेरेको हेरै छ। त्यसैले सबै सबै कुराहरू तपाईँले सूचनाहरू हाम्रो पार्टीमा या विद्यार्थी सङ्गठनमा ल्याउनु पर्यो या दलित मुक्ति मोर्चा नेपालको सङ्गठनमा ल्याउनु पर्यो। यो चाहिँ तपाईँले गर्नैपर्छ अब, किनभने नेपाल राष्ट्र त धेरै अप्ठ्यारो स्थितिमा छ। मैले अगाडि पनि भने थिएँ, जनकपुरमा आउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू सुन्नुहोस्, हाम्रो देशको राष्ट्रिय झन्डा तपाईँलाई थाहा छ नि, चन्द्र सूर्य अङ्कित झन्डा छ नि, त्यो झन्डालाई चाहिँ भोल्युम नमिलाएर, आयतन नमिलाएर भारतको प्रधानमन्त्री आउँदा त्यत्तिकै छोडेर बेवारिसी अवस्थामा राखेको थियो जनकपुरमा। यो ठिक हो त? त्यसैले हाम्रा पुर्खाले महाशक्तिसँग लडेर स्थापित गरेका देश हो। हाम्रा पुर्खाहरू अमरसिंह थापा, वीर बलभद्र कुँवर भक्ति थापाहरूले लडेर 2400 अङ्ग्रेज सेनामध्ये 1600लाई ठाउँको ठाउँ मारेर नेपाल राष्ट्र बचाएका थिए र अहिलेसम्म पराधीन हुन दिएका थिए छैनन्। त्यस कारणले नेपाल आमाका छोराहरूलाई मार्ने भारतीय पुलिसदेखि त्यहाँका हठी शासकहरूका विरुद्ध अब सिमानामा गएर लड्ने कि नलड्ने? एकपटक फेरि हामी अमरसिंह थापाहरूलाई सम्झिने कि नसम्झिने? नेपाल राष्ट्रमा हस्तक्षेप भइरहेको छ, वैदेशिक हस्तक्षेप भइरहेको छ। 1932 को 18 सेप्टेम्बरमा, ध्यान दिएर सुन्नुहोस्, 1932 को 18 सेप्टेम्बरमा चिनको पेपिङ भन्ने गाउँ छ, रोल्पाको लिबाङ भने जस्तै पेपिङ भन्ने एउटा गाउँ, त्यो पेपिङ भन्ने गाउँमा जापानी अतिक्रमणकारीहरूले हस्तक्षेप गरेका थिए। नेपालमा भारतले हस्तक्षेप गर्छ नि बेला बखत, त्यस्तै जापानले हस्तक्षेप गरेको थियो। कहिले? 1932 को 18 सेप्टेम्बरमा हस्तक्षेप गर्दाखेरि त्यहाँको विद्यालयका विद्यार्थीहरू तपाईँ जस्तै भाइ बहिनीहरूले एउटा नारा लगाएका थिए, people of China rise up to save the country, अर्थात् चिनिया जनता देश जोगाउन उठ। आज नेपालमा पनि हामीले सिमानामा काँडे तार पर्खाल खडा गरिरहँदा भत्काउँदै हिँड्ने नेपाली राष्ट्रघातीहरू र यिनका वैदेशिक परम हितैषी र इष्ट देवताहरू, यिनका विरुद्ध लड्नको निम्ति तपाईँहरूले नारा लाउनु परेको छ, people of Nepal rise up to save the country, अर्थात् नेपाली जनता देश जोगाउन उठ। रोल्पाली विद्यार्थीहरू नेपाल राष्ट्रको झन्डा लिएर अगाडि अगाडि जानुहोस्, सारा तपाईँको पछाडि रोल्पाली जनता हुनेछ, रोल्पाली जनताको पछाडि सिङ्गो नेपाली जनता हुनेछ र यो देश स्वाधीन बनाएर छाड्नेछौँ। यही अभिभावका साथ म तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै महान चे गुएभाराले एउटा सन्दर्भमा भन्नुभएको थियो कि त हामी शहीद हुन्छौँ कि त मुक्त हुन्छौँ। अभिवादन।